नमस्कार। कार्यक्रम सन्दर्भ विशेष हेर्नको निमित्त टेलिभिजन सेट अगाडि र इन्टरनेटको माध्यमबाट विश्वका जुनसुकै कुनामा बसेर हामीलाई हेरिरहनुहुने तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटका तर्फबाट हार्दिक अभिवादन टक्र्याउन चाहन्छु। सूर्योदय टेलिभिजनको समसामयिक विषयलाई केन्द्रमा राखेर प्रस्तुत गरिने कार्यक्रम सन्दर्भ विशेष यहाँहरूको आफ्नै कार्यक्रम हो। यस कार्यक्रममा हामी विभिन्न विषयलाई केन्द्रमा राखेर कार्यक्रम तयार गर्छौँ र त्यससँग सम्बन्धित सरोकार र विज्ञहरूसँग हामी संवाद, चर्चा, परिचर्चा, बहस गर्दै आइरहेका छौँ। कार्यक्रम सन्दर्भ विशेषमा आजको नयाँ श्रृङ्खला म नेपालको न्यायालयमा केन्द्रित रहेर कुराकानी गर्नेछु। पछिल्लो पटक नेपालको न्यायालयलाई हेर्ने हो भने अथवा नेपालको न्यायालयका घटना परिघटनासँग केन्द्रित हुने भने थुप्रै त्यहाँभित्र विकृति र विसङ्गतिको चाङ रहेको बेला बेला सुन्न सकिन्छ। नेपालको न्यायालयलाई एक पटक पछाडि फर्केर हेर्ने हो भने खिलराज रेग्मी यो देशको प्रधानमन्त्री अथवा प्रधान न्यायाधीशमा बहाल रहेकै बेला यो मुलुकको प्रधानमन्त्रीसम्म बन्नुभयो। गोपाल पराजुलीको बहिर्गमनलाई हेर्ने हो भने त नेपालको न्यायालय कस्तो छ भन्ने कुरो प्रष्ट हुन्छ। त्यसपछि दीपक राज जोशीले भोगेको नियति हामीसँग आलै छ अनि सुशीला कार्की, जो तत्कालीन प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोगको प्रस्तावको दर्ता पनि अझै पनि नेपाली जनताले भुलेका छैनन्। हुँदा हुँदै प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जङ्गबहादुर राणा विरुद्ध महाअभियोगको प्रस्ताव दर्ता भयो। महाअभियोगपछि प्रधान न्यायाधीश जबरा त्यसबेला निलम्बनमै पर्नुभयो, किनकि संविधानको धारा 284 को 3 ले प्रधान न्यायाधीश वा संवैधानिक परिषद अथवा संवैधानिक निकायका कुनै प्रमुख वा पदाधिकारी पद रिक्त हुनुभन्दा एक महिना अगाडि परिषदले नियुक्तिका लागि सिफारिस गर्ने प्रावधान अनुसार अहिले भर्खरै चाहिँ नेपालको नयाँ प्रधान न्यायाधीशको लागि यो मुलुकमा प्रकाश मान सिंह राउतलाई सिफारिस गरिएको छ। किनकि प्रधान न्यायाधीश राउतको सिफारिसदेखि आज म नेपालको न्यायालयमा राजनीति रङ किन नेपालको सरकार परिवर्तन भएर गतै त्यसको असर चाहिँ न्यायालयमा पनि पर्छ या सरकार बनाउँदा जाने भूकम्पले किन नेपालको न्यायालयसम्म हल्लाउँछ अनि किन स्वतन्त्र हुन सकेन नेपालको न्यायालय, अथवा झन्डा हल्लाउँदै सर्वोच्च छिरेका प्रधान न्यायाधीशहरू किन झन्डा लुकाएर बाहिर निस्किनुपर्छ र कसरी सुधार्ने नेपालको न्यायालयलाई या कसरी स्वतन्त्रता अथवा स्वतन्त्र बनाउने नेपालको न्यायालय। आजको कार्यक्रम सन्दर्भ विशेषको बसाइमा म यी र यस्तै यस्तै विषयमा कुराकानी गर्नेछु। संवादका लागि सूर्योदय टेलिभिजनको स्टुडियोमा यतिखेर हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेती। उहाँ नेपाल बार एसोसिएसनको केन्द्रीय उपाध्यक्ष, पूर्व केन्द्रीय उपाध्यक्षको भूमिकामा समेत हुनुहुन्थ्यो। आज उहाँ हामीसँग कुराकानी गर्न सूर्योदय टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। आउनु स्वागत गरौँ आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीलाई। हरि सर, यहाँलाई धेरै धेरै स्वागत छ स्टुडियोमा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिक छ।
आज मलाई एउटा अवसर पनि मिलेछ, मैले यसलाई अवसरको रूपमा पनि लिएछु हरि सर, कि मेरो आदरणीय दाईको अन्तर्वार्ता आज भाइले दिने एउटा अवसर पनि मैले प्राप्त गर्छु। यसको लागि म दाईप्रति नमन गर्न चाहन्छु।
नमन मेरो पनि।
अघि मैले कार्यक्रमको पृष्ठभूमिमा थुप्रै कुरा उठाइसकेको छु होइन। नेपालको न्यायालय कस्तो छ भन्ने कुरो मलाई भन्दा बढी हरि सरलाई थाहा छ होइन।
हो।
भर्खर मात्रै पनि अब नयाँ प्रधान न्यायाधीशको लागि प्रकाशमान सिंह राउतको नाम सिफारिस भइसकेको छ।
हजुर।
त्यसपछि खिलराज रेग्मीदेखि सुशीला कार्की र चोलेन्द्र शमशेरसँग विश्वको कुरै छोडौँ, यी सारा कुराहरू छन्। कहाँबाट सुरु गरौँ तपाईँसँग आजको बसाइमा मैले?
न्यायपालिकाको जताबाट सुरु गरे पनि हुन्छ।
न्यायालयबाट सुरु गरौँ?
हुन्छ।
ठिक छ। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा न्यायाधीश प्रकाशमान सिंह राउतलाई सिफारिस गरिएको छ। यो त संवैधानिक परिषदको अस्ति सोमबार बसेको बैठकले राउतलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको छ।
हजुर।
यसभन्दा अगाडिका सिफारिस प्रक्रिया र यो सिफारिस प्रक्रियामा केही फरक पाउनुहुन्छ या यो उहाँको सिफारिसलाई तपाईँ एउटा कानुन व्यवसायी वरिष्ठ अधिवक्ता भएको नाताले कसरी हेर्नु भएको छ? आजको बसाइ मैले यहीँबाट सुरु गरेँ।
सिफारिसको प्रक्रियामा खास अन्तर छैन। पहिला पहिला हुने प्रधान न्यायाधीशहरू पनि जुन प्रक्रिया संविधानले जुन प्रक्रिया निर्धारण गरेको छ, संविधानले निर्धारण गरेकै प्रक्रिया बमोजिम अन्य प्रधान न्यायाधीशहरू जसरी हुनुभयो त्यही प्रक्रिया उहाँको पनि प्रारम्भ भएको छ। अब सिफारिसपछि संसदीय सुनवाईको कुरा आउँछ, सुनवाईबाट चाहिँ नि अनुमोदित भइसके पछाडि नियुक्तिको कुरामा जान्छ, शपथ ग्रहण हुन्छ, त्यसपछि कार्यभार सम्हाल्नुहुन्छ।
आउँछ भनेको हिजो जसरी आउनुभयो आज पनि त्यसरी नै आउनुभयो भन्ने कुरा हो यहाँको।
हो हो हो।
त्यसो भए नि हरि सर, यहाँले यसो भनिरहँदा ठ्याक्कै उहाँलाई अथवा प्रधान न्यायाधीशकै सिफारिसको लागि चाहिँ शुक्रबार एउटा बैठक बस्यो अथवा परिषदको बैठक बसेको थियो।
शुक्रबार बसेको बैठकले टुङ्गो लाउन सकेन र सोमबारको बैठकलाई चाहिँ अघिल्लोको बैठक अथवा सोमबारको बैठकलाई निरन्तरता दिँदै परिषदका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधान न्यायाधीश नियुक्ति सम्बन्धमा एजेन्डा प्रस्तुत गर्नुभयो। शुक्रबार बसेको बैठकले चाहिँ उहाँको नाम सिफारिस गर्न नसक्ने र 3 दिन ढिलो पछि सार्नुपर्ने र सोमबार चाहिँ फेरि उहाँको नाम सिफारिस, यसले के सन्देश दिन्छ, के सन्देश दिन खोजेको
अब बैठकभित्र तपाईँ पनि हुनुहुन्न थियो, म पनि थिइनँ। बैठकमा कसरी सन्दर्भहरू उठे, कस्ता कुराहरूमा छलफल भयो, के निष्कर्षमा पुगे र त्यस दिन निर्णय हुन सकेन भन्ने कुरा हामीले भर पर्ने भनेको मिडियाकै एउटा सञ्चार माध्यमले जे कुरा सम्प्रेषण गरे त्यसैका आधारमा हामीले पनि एउटा सूचित हुने कुरा हो।
भन्छ त्यसलाई हामीले मान्ने हो। ओके,
अब जहाँसम्म म कसरी सूचित भएँ भन्दाखेरि त्यो बारेमा चाहिँ अब उहाँको एउटा केही पारिवारिक समस्याको कुरा थियो। त्यो पारिवारिक समस्याको बारेमा पहिला मिडियाहरूले पनि बोलेका थिए, ल्याएको थियो, त्यो खबर बाहिर आएको थियो। अब मलाई लाग्छ त्यो विषय त्यहाँ फेरि त्यो विषयले प्रवेश पायो। अनि त्यो विषय भनेको उहाँको प्रधान न्यायाधीशको व्यक्तित्वको लागि, प्रधान न्यायाधीशको पदको लागि अयोग्य हुने सार्वजनिक महत्त्वको विषय हो कि उहाँको निजी जीवनसँग सम्बन्धित विषय हो भन्ने कुरा सायद त्यहाँ छलफल भयो। एउटा पक्षले यसले त अयोग्य नै बनाउन सक्छ नि भन्ने प्रश्न कसैले उठायो, कसैले होइन।
भनेको उहाँकै लागि अलिकति अभ्यास गरौँ, भोलि न्यायाधीश प्रधान न्यायाधीशको नाम सिफारिस भइसके पछाडि उहाँ विवादमा नआउँ भन्ने त्यो तरिकाले चाहिँ बैठक शुक्रबारको बैठक त्यो निर्णय गर्न खोजेको हो।
मैले बुझेसम्म चाहिँ त्यसमा टुङ्गो लाग्न सकेन। अब त्यो यो
तर हरि सर एउटा कुरा नि, यो नेपालीमा एउटा उखान छ कि दालमा कुछ काला आए भन्छ नि, त्यो ठ्याक्कै शुक्रबारको बैठकले चाहिँ उहाँको नाम सिफारिस गर्न नसकेपछि अलिअलि चर्चा चाहिँ बाहिर आयो। यो खिचडी कहाँ पाक्दैछ, त्यसो भए के पाक्दैछ अनि किन भएन, यसले चाहिँ काहीँ केही चाहिँ हुन आँट्यो है। किनभने भर्खर भर्खर संसदमा का दुई ठुला दलहरू मिलेर एउटा सरकार बनिएको छ, संवैधानिक परिषदमा अलिकति भागभन्डा पनि मिल्नुपर्छ होइन। त्यसले गर्दा चाहिँ उहाँको नाम सिफारिस गर्ने बेलामा शुक्रबारको बैठकले चाहिँ please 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 please
दुई तिनवटा कुरा छन् त्यसमा। हेर्नुहोस्, मैले बुझेको कुरा चाहिँ है, म आफूले अब त्यो सत्य होला नहोला, अब किनभने त्यहाँभित्र आफू नभएको हुनाले जस्ताको तस्तै त भन्न सकिँदैन, तपाईँले पनि सक्नुहुन्न, मैले पनि सक्दिनँ।
okay okay
तिनवटा कुरा, एउटा उहाँको पारिवारिक समस्याको कुराले उहाँलाई चाहिँ नि नियुक्तिमा अयोग्य बनाउँछ कि बनाउँदैन भन्ने विषय एक। दोस्रो, अब विपक्षी दलको नेताले अरू पनि संवैधानिक अङ्गमा रिक्त भएका पदहरू एकैपटक पूर्ति गर्नुपर्छ भन्ने विषय उठाउँदाखेरि अब त्यसमा चाहिँ भागबन्डाको कुराहरूले पनि कहाँ कसले पाउने कहाँ कसले पाउने भन्ने छुयो कि भन्ने कुरा एउटा त्यो रह्यो।
छोयो कि भन्ने कुरा
दोस्रो, तेस्रो प्रश्न रह्यो के छ भने उपसभामुखलाई चाहिँ के छ भने कारवाही गर्ने कुरा चलिराखेको थियो। कारवाही गर्ने कुरा चलिराखेका बेलामा अब हामीले अलिकति भनेर यो अब हामीलाई चाहिँ सरकारलाई सहयोगै गर्ने हो भने गर्दैछ कि गर्दैन, सहयोग गर्ने हो भने अहिलेको यो कुरा अब कारवाहीको कुरा रोकौँ, सहयोग नगर्ने हो भने हामी कारवाहीको कुरा अगाडि बढाउँछौँ भन्ने त्यो चाहिँ मोलमोलाई गर्ने कुरा पनि त्यहाँ भयो कि भन्ने आशंकाको कुराहरू पनि आएको छ।
अथवा सिधा भनौँ न सरकारको फेभरमा काम गर्छ कि गर्दैन, बस त्यति हो। ठिक छ, ओके। त्यो ठ्याक्कै ठ्याक्कै हरि सर, मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने न्यायालयका बारेमा झन्डै झन्डै 2 दशक अघिसम्म तपाईँ हामीले नै होइन सार्वजनिक रूपमा या सञ्चार माध्यममा टिप्पणी गर्न थोरै सङ्कोच गर्नुपर्ने अवस्था थियो अथवा न्यायालयको टिका टिप्पणी गर्न पाइँदैन थियो।
यी तिनवटा कुरा मैले थाहा पाएको कुरा यही तिनवटा।
न्यायमूर्ति भनेपछि त हामीलाई यति विश्वास लाग्थ्यो कि उहाँहरूले गरेको फैसला चाहिँ सर्वमान्य हुन्छ, न्यायमूर्तिहरू भनेको चाहिँ स्वतन्त्र हुन्छन्, उहाँहरू कसैको पक्षमा हुनुहुन्न र उहाँहरूले गरेको फैसला सबैले मान्नुपर्छ भन्ने थियो। तर पछिल्लो समय यतिखेर नेपालको न्यायालय चरम विवादमा छ। के हुन लाग्यो नेपालको न्यायालयमा? कानुन व्यवसायहरूले प्रधान न्यायाधीशको राजीनामा माग्ने दिनसम्म आयो, त्यो तपाईँ हामीले भोग्यौँ। त्यसैको परिणाम अथवा त्यसैको असर चाहिँ कहीँ माथि इफेक्ट देखिन्छ कि भन्ने कुरा हो।
त्यसको असर माथि देखिन्छ भनेको के अदालतमा?
हजुर,
होइन, अदालतमा त त्यो स्वाभाविक रूपमा देखिएकै छ। अब यो कुरा यो अब यो इतिहासमा जाँदा ज्यादै लामो इतिहासको कुरा हुन्छ। मैले छोटकरीमा एक मिनट
फेरि इतिहास पल्टाएर हेर्ने हो भने त नेपालको न्यायालयको कस्तो छ भन्ने कुरो हामी सबैलाई जानकार छौँ नि हामी त।
मलाई यो पुरा गर्न दिनुहोस्।
Please please.
इतिहासको कुरा के छ भने राजा कै शासन व्यवस्था भएका बेलामा पनि नियुक्तिमा चाहिँ नि विवादहरू आएको हो।
भनेको उस बेलादेखि नै विवादहरू थियो।
त्यो बेलादेखि नै आएको हो। एकपटक त त्यो एक किसिमको निर्वाचन नै गरेर प्रधान न्यायाधीश छान्नुपर्ने अवस्था पनि आयो भित्र भारदारहरूका बिचमा। त्यति बेला चाहिँ नि राजाले जो जो मान्छेहरूसँग सल्लाह मागे, सल्लाह माग्दाखेरि बहुमत कसको पक्षमा आयो भन्ने हिसाबले पनि न्यायाधीशको नियुक्ति भएको इतिहास छ। त्यस पछाडि तपाईँको अब एउटा अहिलेसम्म देखिएको कुरा, स्थापित भएको कुरा के छ भन्नुहुन्छ भने जुन राजनीतिक आस्था र विश्वासको नेतृत्व छ, राजनीतिक नेतृत्व सरकारमा जो छ उसकै विश्वासको उसलाई भरयोग्य लागेकै मान्छे नियुक्ति गर्ने चाहिँ के छ भने परिपाटी पहिलादेखि नै छ। यो प्राय संसारमै छ भन्दा पनि हुन्छ। अमेरिकामा, भारतमा पनि तपाईँको हेर्नुभयो भने जुन पार्टीको सत्ता भएको बेलामा चाहिँ निर्वाचित हुन्छ त्यति बेला त्यो सत्ताको असर चाहिँ त्यहाँ परेको देखिन्छ, त्यो हो।
भनेको त्यो वर्ल्डको अभ्यास पनि त्यही नै रहेछ भन्न खोज्नु।
तर नेपालको अभ्यास र वर्ल्डको अभ्यासमा म अन्तर कहाँनिर देख्छु भने अन्य प्रजातान्त्रिक मुलुकमा अलिकति यो अब लोकतन्त्रको समुन्नत अभ्यास भएका मुलुकहरूमा चाहिँ त्यो पात्र छान्दाखेरि विचारसँग सहमत हुने, विचारमा सहयोगी हुने छान्नुको साथसाथै त्यो पदका लागि चाहिँ एकदम योग्य व्यक्ति, त्यसलाई अङ्ग्रेजीमा डिजर्भिङ भन्छ नि, त्यस्तो खालको व्यक्ति चाहिँ छान्ने परिपाटी छ। उसको योग्यतामा, उसको अरू कुरामा, निष्ठामा, अर्को क्षमताका कुराहरूमा त्यो प्रश्न उठ्दैन। नेपालमा चाहिँ त्योभन्दा फरक के भयो भने यहाँ चाहिँ त्यो क्षमता राखोस् कि नराखोस्, त्यो पदमा बस्नका लागि योग्य होस् कि नहोस्, तर त्यो दलको प्रभाव चाहिँ
देखाउँछ यो रङ दल त आउँछ त्यहाँ।
पर्न थाल्यो। अब यसको पछाडि, यसका पछाडि म यसलाई अलिकति कम्प्लिट गरौँ यसलाई।
हुन त नि सर, अब यो काहीँ नभएको जात्रा हाँडी गाउँमा प्लिज।
यसको पछाडि दुईटा कारण छ। एउटा कारण छ न्यायपालिकाको नेतृत्व कमजोर हुनु। त्यो कमजोर मान्छेले म बनेर कमजोर बन्छु भनेर कोही पनि हुँदैन। बन्ने, बलियो बन्ने भनेको निष्ठाले र क्षमताले बन्ने हो।
त्यही त मैले भन्न खोजेको कुरा के हो भने अभ्यास एकातिर एउटाले गर्यो, हामीले क्वालिफाइडको योग्यताको कुराकानी गरिरहेका छौँ होइन।
अब त्यो कुरा हो
तपाईँले विश्वको न्यायालयको अभ्यास पनि कस्तो त्यो पनि उदाहरण यहाँले दिइसक्नु भएको छ।
हो हो
तर हाम्रो चाहिँ कस्तो छ भने काहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो नेपालको न्यायालयमा अनेक थोक देख्न पाइन्छ। तपाईँले भन्न खोजेको यही
होइन, त्यति मैले त्यो धेरै निराकार खालको कुरा हो तपाईँको, अनेक भन्ने भित्रमा त धेरै पर्छ, तर के के पर्छ केही तपाईँलाई मैले त्यसलाई त्यो विषयलाई नै उठाउँदाखेरि दुईटा, म खास गरी दुईटा क्यारेक्टर म उठाउँछु।
होइन। हिजो हेरे त दिपकराज गिरीदेखि लिएर
एउटा क्षमता र निष्ठाको कारणले गर्दाखेरि राजनीतिक नेतृत्वबाट आउने दबाबलाई त्यसलाई थाम्न सक्ने क्षमता नभएको अवस्था हो एकातिर।
थाम्न सक्दैन। त्यो त राजनीतिक दलले नै नियुक्ति गरेपछि त भोलि उनीहरूले भनेको कुरो त मान्नु पऱ्यो नि त उसले पनि। त्यसो भए त प्रधान न्यायाधीशले पनि, नत्र त उहाँको प्रधान न्यायाधीशको पदै धरापमा हुने भयो।
होइन, त्यस्तो पनि होइन। तपाईँको चाहिँ हरिप्रसाद प्रधान जति बेला प्रधान न्यायाधीशमा पहिलो कार्यकालमा नियुक्ति हुनुभयो त्यति बेला दरबारबाट पठाएको कुराहरूलाई चाहिँ नि उहाँले के भन्नुभयो भने यो न्यायालय चाहिँ हाम्रो हो, दरबारको चिठी दरबारको निर्देशनका आधारमा निर्णय गर्न चाहिँ मिल्दैन
तर उहाँलाई सिधै दरबारले नियुक्ति गरेको थियो।
भन्यो। निरीक्षण गर्न आउने भन्दाखेरि यो राजनीतिक नेतृत्वले निरीक्षण गर्ने ठाउँ होइन अदालत भनेर चाहिँ डिनाइ गर्नुभयो। त्यो नियुक्ति त भएको थियो नि राजाबाटै नियुक्ति भए पनि त्यस्ता कुराहरू भए। त अझ तपाईँलाई पञ्चायतकालमा कुराकानी गर्नुहुन्छ भने राजाले प्रधान न्यायाधीशलाई बोलाएर यो मान्छेलाई चाहिँ सर्वोच्च अदालतमा ल्याउन तपाईँले ल्याउन सक्नुहुन्न भनेर सोद्धाखेरि अब यसमा अरू कोही मान्छे छ भने ल्याउँ, यो सरकारले नाम लिएको मान्छे चाहिँ यसको लागि योग्य छैन, हुँदैन भनेर भन्थे नि हो।
हुँदैन। होइन, ठ्याक्कै मैले किन कुरा निकाल्दैछु भने नि सर, यो
अहिले किन भन्न, त्यो भन्न सक्न छोडे अहिले
मैले ठ्याक्कै यो कुरा किन निकाल्दैछु भने हाम्रो न्यायालय कस्तो छ भन्ने कुरामा मलाई भन्दा बढी तपाईँलाई पनि थाहा छ हरि सर। मैले यो कुरा किन निकालेको भने यहाँ त नेपाल बार एसोसिएसनको पूर्व केन्द्रीय उपाध्यक्ष पनि हो।
हो।
मैले ठ्याक्कै अघिको कुरा उखान कहाँ जोडेको भने न्यायाधीशहरू अथवा नेपाल बार एसोसिएसन समेत आन्दोलनमा उत्रिनु परेको थियो कि नेपालको न्यायालयको विरुद्धमा।
हो नि, हो नि, हो।
बिल्कुल हो हो
त्यस कारण चाहिँ मैले काहीँ नभएको जात्रा हाँडी गाउँमा नेपालको न्यायालयमा भनेर म यहाँ जोड्न खोज्दैछु कि हरि सर, किन तपाईँ बारको उपाध्यक्ष पनि भन्नुभएको, तपाईँ त आन्दोलनमा उत्रिनु परेको थियो नि त, त्यो अवस्था कसरी सिर्जना भयो?
हो हो।
त्यसो गरेर पाइन्छ न्यायाधीशहरू प्रधान न्यायाधीशको विरुद्धमा
त्यो त्यो त्यसमा चाहिँ कस्तो हो भने अब तपाईँको नदेखिने गरी गरेको कुरालाई तपाईँले अनुमान मात्रै गर्न सक्नुहुन्छ, पक्रिन सक्नुहुन्न क्या। छाया जस्तो हेर्दाखेरि छाया देखिन्छ, पक्रिन सकिँदैन, समाउन सकिँदैन।
समाउन सकिन्न। ओके,
त्यो छाया प्रवृत्ति त नेपालको न्याय प्रणालीमा पहिल्यैदेखि मात्रात्मक रूपमा घटी बढी होला, तर पहिल्यैदेखि थियो।
सबैमा छ,
चोलेन्द्र शमशेरको पालामा चाहिँ त्यो प्रकटै भयो, देखियो नै।
त्यसकारण उहाँको विरुद्धमा तपाईँहरू जानुभयो,
नियुक्तिमा पनि देखियो कोटा सिस्टम। अनि अब संवैधानिक परिषदबाट हुने नियुक्तिमा पनि प्रधान न्यायाधीशको कोटाबाट नियुक्ति गरेको भन्ने कुराहरू आयो। अनि हुँदा हुँदा मन्त्री परिषदमा मन्त्री पनि उहाँले आफ्नो मान्छे पठाउने भन्ने कुराहरू आइसके पछाडि यो जब बाहिर एक्सपोज भएर आयो र त्यो कुरा प्रमाणित पनि भयो, अनि पछि राजीनामा गर्नुपर्ने अवस्था सिर्जना भएपछि अनि त्यसको अतिरिक्त के थियो भने अदालतभित्रको न्याय प्रशासनमा पनि उहाँको चाहिँ के छ भने त्यो शक्तिको दुरुपयोग गरेका धेरै नमुनाहरू चाहिँ आइराखेका थिए, उदाहरणहरू।
बाध्यमा राजीनामा दिनु पर्यो। त्यसो भए एउटा कुरा भनिदिनु न,
अनि बाहिर त्यो देखिएको कुरा र भित्रको त्यो चाहिँ
अथवा उहाँको पालामा चाहिँ न्यायालयभित्र थुप्रै विकृतिहरू छन्, यसलाई शुद्धिकरण गर्नु पर्यो भनेर पनि तपाईँले कुरा उठाउनु भएको थियो।
बिल्कुल हो हो हो
त्यसो एउटा कुरा मलाई भनिदिनु त, न्यायाधीशहरू, नेपाल बार एसोसिएसन सिँगै कानुन व्यवसायहरू यो मुलुकको न्यायालयका विरुद्ध आन्दोलन गर्ने, प्रधान न्यायाधीशका विरुद्ध आन्दोलन गर्ने भनेर तपाईँहरू पनि लाग्नुभयो होइन, लागिरहनु भएको थियो। मलाई चाहिँ कस्तो लाग्छ भने हरि सर, जबसम्म जनविश्वास रहन्छ तबसम्म न्यायालय रहन्छ। अब जनविश्वास नै नउठिसकेपछि न्यायालय किन होइन? अब मैले उठाउन खोजेको कुरा के भने तपाईँ कानुन व्यवसायीहरू अथवा तपाईँ न्यायमूर्तिहरू जो न्यायालयमा बस्नु भएको छ, तपाईँहरू कसका लागि चिन्ता गर्नु भएको छ या तपाईँहरू आफै प्रश्न गर्नुहुन्छ खोइ न्यायालय भनेर क्या? अब सर्वसाधारण चाहिँ के बुझ्ने यहाँबाट भनेको, अथवा न्यायालय कहाँ छ भनेर बुझ्ने हामी जतिका सर्वसाधारण मान्छेहरूले
होइन, यो त्यो कुरा कस्तो हो भने तपाईँले जनविश्वास भन्नुभयो, अदालतमा ज्यादा जसो प्रयोग हुने शब्द भनेको जनआस्था भन्ने कुरा हो।
विश्वास हटिसक्यो। अब
आस्था भनेको कुरामा अलिकति भावनाको कुरा पनि जोडिन्छ।
भावना जोडिएको हुन्छ। ओके,
त्यो कुरा के हो भने अब न्यायाधीश भनेको यो निष्पक्ष हुन्छ, निष्ठावान हुन्छ, यसले पक्षपात रहित ढङ्गले इन्साफ गर्छ भन्ने कुराले हो हो।
होइन, त्यो त तपाईँहरूको एउटा लोगोले पनि देखाउँछ त, ट्याक्क आँखामा पट्टी बाँधेर तराजु ठ्याक्क त्यसको जो ब्यालेन्स होइन, हामीले त्यो हेर्ने हो नि त।
त्यसैले गर्दाखेरि चाहिँ तपाईँको त्यो आस्था मान्छेको त्यो कारणले बस्छ। त्यो कुरामा विचलन आएपछि आस्था चाहिँ घटेर जान्छ। यसो भनिरहँदा अब अदालतबाट सम्पादन हुने, अदालतबाट चाहिँ गरिने काम कारबाही, फैसलाका कुराहरू, खास गरी अदालत त भनेको मुद्दा मामिलामा फैसला गर्ने निकाय हो।
फैसला गर्ने कुरा ओके
अब त्यसमा चाहिँ के छ भने सबका सब फैसला अयोग्य छन्, त्यो सबै राजनीतिक प्रभावबाट मुक्त छैनन्, अधिकारको दुरुपयोग गरेर भएका फैसला हुन् भन्न सकिँदैन। यो के छ भने जे हुनुपर्ने हो सामान्य ढङ्गले चलिरहँदाखेरि त्यो कुरा समाचारको विषय पनि बन्दैन। तपाईँको र मेरो बिचमा विवाद भयो, तपाईँले जित्नुभयो, मैले हारेँ, यो विवादको कुरा धेरै बाहिर आउँदैन। मिडियाले उठाउने भनेको कुरा के हो भने अब धेरै अब मिडियाबाजी कहिलेकाहीँ चाहिँ तपाईँको यही अब यो पत्रकारिताकै प्रभाव पनि न्यायालयमा परेको छ, देखिन्छ भन्ने कुराहरू पनि आएको छ, राजनीतिक प्रभावको कुरा पनि आएको छ, पपुलारिटीका लागि गरिन्छ न्याय भन्नेको कुरा यसो जनमत हेरेर गर्ने गरिन्छ भन्ने कुराहरू पनि आएको छ।
देखिन्छ
र अब जति चाहिँ राजनीतिक एउटा प्रभावबाट नियुक्ति हुन थाल्यो त्यति चाहिँ न्याय पनि प्रभावित हुन थाल्यो भन्ने खालको अहिलेको मान्छेहरूको निष्कर्षको कुरा हो।
होइन, ठ्याक्कै नि हरि सर, कस्तो
त्यो भएको कारणले गर्दा अहिले चाहिँ जनतामा न्यायालय भनेको यो न्याय दिने ठाउँ होइन रहेछ, यो त विचलनमै गइसकेछ कि के हो, यो विचलनमै गइसकेछ कि के हो भन्ने कुरा उठेको छ।
हो, ठ्याक्कै म त्यही खोजेँ। हो हो, जस्तो नि हरि सर एउटा कुरा नि, तपाईँ हामी त कस्तो मुलुकमा बस्यौँ भने 3 महिने, 9 महिने, 1 वर्ष, 6 वर्षको सरकारको आयु हुँदो रहेछ तपाईँ हामी बसेको यो मुलुकमा। अहिलेसम्म 5 वर्ष त कुनै पनि सरकारले आफ्नो बहुमतको सरकार ल्याएर अथवा बहुमतको सरकार टिकाउन सकेको छैन, बहुमतको सरकार पनि भएको छैन। यो मुलुकमा अहिले पनि हेर्ने हो भने संसदका दुई ठुला दलहरू मिलेर यो मुलुकको सरकार बनेको छ, नेपाली कङ्ग्रेस र नेकपा एमाले, होइन? देशमा सरकार परिवर्तन हुने बित्तिकै त्यसको असर चाहिँ सबैतिर पर्छ। अहिले त मुलुक संहितामा गइसक्छ, 7वटा प्रदेशमा पर्ने भइगयो। त्यति हुँदाहुँदै पनि न्याय परिषद, न्यायतिर सबैतिर पर्छ। अनि भनिन्छ न्यायालयभित्र चाहिँ व्यथिति भयो, न्यायालय सुधार्नु पर्यो। हामीले पटक पटक सुनेका पनि छौँ र देखेका पनि छौँ। अब मलाई ठ्याक्कै एउटा कुरा यहाँले भनिदिनुहोस् के साँच्चै त्यस्तै हो, सरकार परिवर्तनको असर चाहिँ ठ्याक्कै त्यहाँ पर्ने हो अथवा कोही न्यायाधीशहरूलाई प्रधान न्यायाधीश हुनको लागि मात्र न्यायालय चाहिँ सुधार्नु पर्ने हो? के लाग्छ यहाँलाई?
ए, यो त निश्चित कुरा हो। तपाईँले भन्नुभएको कुरा न्यायालयमा पनि प्रभाव छ, अर्कोतिर पनि प्रभाव छ। अब सत्ताको कुरा अब दुनियाँमा हामीले पढेको हामीले बुझेको कुराको हिसाबले भन्नुहुन्छ भने अब लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी कहिले पनि सरकारमा बस्ने लोकतन्त्रको मूल्य मान्यता नै होइन त्यो हो।
देखियो त यहाँ त, नेपालमा त देखियो त, होइन? नेपालमा त देखियो नि त अहिले।
त्यही त म भन्दैछु, नेपालमा के के देखियो? नेपालमा तपाईँको यो संसदीय व्यवस्था भनेको खसीको टाउको राखेर कुकुरको मासु बिक्री गर्ने ठाउँ हो भन्ने मान्छेले नेतृत्व गरेको पनि देखियो, होइन?
त्यो पनि सुनियो सुनियो, देखियो।
देखियो, भोगियो, नेतृत्व भोगियो।
ओके ओके ओके,
अनि गणतन्त्र आउनलाई चाहिँ के छ भने बैलगाडा चढेर अमेरिका पुगिँदैन जस्तै खालको कुरा हो भन्ने मान्छेले नेतृत्व गरे पनि देखियो। अनि लोकतन्त्रको मसिया बनेका मान्छेले लोकतन्त्र लगेर दरबारमा बुझाएको पनि देखियो।
बस मिल्छ भने नामै भनिदिनुहोस् न, मिल्छ भने नामै भनिदिनुहोस् न।
नेतृत्व नै उनीहरूले त पालो गरी गरी गरेका छन् नि,
दरबारमा कसरी बुझायो, बैलगाडामा को जाने,
होइन? त्यो किन नाम भन्नु पर्यो? नाम यो कुरा त बुझ्ने मान्छेले पत्रकारले उठाइदिँदा पनि हुन्छ, नामै उठाएको त्यति राम्रो पनि हुँदैन क्या। कहिलेकाहीँ पर्दामा राखेको कुराले पनि मान्छेलाई भ्यालु पनि हुन्छ, त्यस्तो कुरा हो।
अलिक गुम्रामा राखेको कुराको भ्यालु हुन्छ। ओके,
त्यसैले गर्दा यो छ। मैले यो तीनवटा नाम, तीनटा चरित्र तपाईँलाई मैले भनिरहँदाखेरि मान्छेले सबै म भनेकै छन् नि। अहिले यो कुरा सुन्ने हो भने यसले यो कुरो मलाई भनेको, यो कुरो मलाई भनेको भनेर सबै नेताले पनि बुझ्छन्, जनताले पनि बुझ्छन्।
बुझिसक्नुभयो।
यो कुरा नाम लिनै पर्दैन।
ओके ओके।
त्यस्तो बनिसक्यो परिचय, परिचय त्यस्तो बनो। त्यस्तै मान्छेले पालो गरी गरी नेतृत्व गरिराखेको अवस्था छ। अनि तपाईँको सरकार चलाइको यो कुरा छ। अब तपाईँको चाहिँ नि लार्जेस्ट पार्टी र सेकेन्ड लार्जेस्ट पार्टी दुइटै सत्तामा गएपछि के यिनीहरू भगवान हुन्? यिनीहरूबाट गल्ती कहिल्यै हुँदैन? गल्ती हुन्छ भने आलोचना गर्ने कसले त? अब
तर त्यो त नि हरि सर, आफ्नो माओपट्टि तपाईँहरू पनि कुनै न कुनै राजनीतिक दलप्रति आस्था राख्नुहुन्छ, तपाईँहरू पनि कुनै न कुनै दलको भातृ सङ्गठनको जिम्मेवारी ठाउँमा हुनुहुन्छ, होइन? तर तपाईँ हाम्रो एउटा आचरण चाहिँ कस्तो भने आफ्नो माओपार्टी सत्तामा भइन्जेल उसले गरेका सारा कुराहरू ठिक, जब ऊ प्रतिपक्षमा आउँछ अनि आफू पनि ती भातृ सङ्गठन प्रतिपक्षमा आउने, अनि सत्ता पक्षले गरेका कुराहरू चाहिँ बेठिक भन्दै आउनु, यो त हाम्रो परिपाटी नै हो नि त। यसमा त तपाईँ पनि देख्नु भएको छ, तपाईँको चरित्रले पनि देखाएको होला, मेरै चरित्रले देखाएको होला, या अरू कसैको चरित्रले देखाएको होला। यो त नयाँ कुरै भएन नि चरित्रको कुरा गर्ने हो भने त।
होइन, आम रूपमा देखिएको चरित्रको कुरा तपाईँले भनेको कुरामा मेरो सहमति छ, त्यस्तै खालको कुरा हो। अब व्यक्तिगत रूपमा चाहिँ मान्छेको अब त्यो अब अहिले आजका मितिमा तपाईँसँग बसिरहेका बेलाको कुराकानी गर्ने हो भने त म कुनै भातृ सङ्गठनमा पनि छैन, कुनै राजनीतिक दलमा पनि छैन।
त तपाईँलाई त नेकपा एकीकृत समाजवादीका नेता माधव कुमार नेपालसँग अलिक नजिक भन्छ,
अब यो नबुझ्ने मान्छेहरूको कुरा हो। नजिक के होइन, तपाईँको एउटा तथ्य भनिदिनु न, माधव कुमार नेपालसँग नजिक छ यो त्यो दलको मान्छे हो भन्ने खालको
चिन्नुहुन्छ नि माधव कुमार नेपाललाई? होइन, पछिल्लो तपाईँका सामाजिक सञ्जालमा सरले नै लेख्नुभएका कुराहरू, सरले नै पोस्ट गर्नुभएका कुराहरूलाई हेर्दा पनि अलिक बागी बागी टाइपको नि, होइन?
होइन होइन होइन।
यदि म गलत छैन भने
तपाईँ सोध्नु न माधव नेपालको बारेमा म मूल्याङ्कन नै पेस गर्छु नि। माधव नेपालले सबै कुरा माधव कुमार नेपालले सबै कुरा राम्रो गर्नुभएको छ र राम्रो उहाँको पार्टी फुटाइ नै के का लागि फुटाएको भनेको कुरा पार्टीको औचित्य पुष्टि हुन्छ।
अनि किन भन्छन् त हरिप्रसाद उप्रेती चाहिँ अलिक माधव नेपाल बस छैन?
अनि अब अहिले अब यति मान्छे एउटा चलाएर खेलाएर गर्नुभएको छ मुलुक, अब त्यत्रो ठुलो लार्जेस्ट पार्टीको चाहिँ नि महासचिव भइसकेको मान्छे, अब त्यसमा पनि उहाँको त्यही खालि के छ भने सत्तामा बस्ने कुरामा नै एकोहोरो गरे भन्ने मात्रै कुरा हो नि त, हुँदैन भेटघाट।
कहिलेकाहीँ माधव कुमार नेपालसँग यहाँको भेटघाट हुन्छ? कति भयो नभएको?
उहाँ एकीकृत पार्टी गठन भएदेखि उहाँसँग मेरो भेटघाट भएको छैन।
भनेपछि समाजले अलिक गलत बुझिरहेछ, हरिप्रसाद उप्रेती चाहिँ माधव कुमार नेपाल निकट,
समाजले त बिचरा के बुझ्छ र, पत्रकारहरूले गलत बुझिरहेका छन्।
पत्रकार गलत छन्।
हो, निश्चित।
त्यसो एउटा कुरा भनिदिनु त। ठिक छ, अब हामीले अहिले पनि भनिरहेको छौँ हाम्रो न्यायालय चाहिँ कस्तो छ भनेर हामी उजागर गर्न खोजिरहेका छौँ होइन, त्यसलाई कसरी सुधार्ने भनेर खोजिरहेका छौँ। अब ठ्याक्कै तपाईँहरूको एउटा भनाइ चाहिँ के हुन्छ र अघि चोलेन्द्र शमशेरको कुरा पनि निकाल्नुभयो, पूर्व प्रधान न्यायाधीशजीको हजुरले कुरा निकालिसक्नु भएको छ।
हो हो,
अब एकजनालाई हटाएर अथवा बहालवाला प्रधान न्यायाधीशलाई होइन न्यायपालिकामा भ्रष्टाचार भयो अब उहाँलाई हटाउनुपर्छ भनेर राजीनामा पनि माग्ने, सडक आन्दोलन पनि गर्ने, भएन तपाईँको बेन्चै चाहिँ बहिष्कार गर्ने या यावत कुराहरू हुन्छन्। यी सारा कुराले चाहिँ त्यो ठाउँमा बसेको प्रधान न्यायाधीशलाई हटाएर भ्रष्टाचार पनि हट्छ, विकृति विसङ्गति पनि हट्छ भन्ने विश्वासका आधार चाहिँ के त्यसो भए?
हामीहरू त्यो विश्वासको आधारै होइन नि।
आन्दोलनमा त तपाईँहरू देखिनुहुन्छ नि त।
हामी त त्यो चोलेन्द्र एउटा कुरा तपाईँलाई के बताउँ भने
चोलेन्द्र शमशेरलाई तपाईँहरूले के गर्नुभयो थाहा छ नि होइन? चोलेन्द्र शमशेरलाई हटाउनु बित्तिकै त्यो न्यायालयभित्रको विकृति सबै सकियो, त्यहाँभित्रको भ्रष्टाचार सबै क्लिन सफा भयो, सबै देख्नुहुन्छ न्यायालय।
हामीले सफा भयो भनेको छ र? हामीले सफा भयो, चोलेन्द्र हटेपछि सबै हटो, राम राज्य आयो, रामशाहकै पालाको जस्तो न्याय आयो भनेर भनेको छ कहीँ? यो त इस्यु नै नभएको कुराहरूलाई इस्यु नबनाउनु न, इस्यु बनाउन जरुरी छैन त्यो। एउटा कुरा त्यो, अर्को कुरा, अर्को एकछिन धैर्य गर्नुहोस्, एकछिन धैर्य गर्नुहोस्।
तर तपाईँहरू त न्यायालयमा प्लिज प्लिज
अर्को कुरा के हो भने चोलेन्द्र शमशेरको विरोध बार एसोसिएसनले मात्रै गरे हो, पूर्व न्यायाधीश समाजले गरे हो कि होइन?
न्यायाधीशहरूले पनि गर्नुभयो नि।
तपाईँको तीभित्रका सर्वोच्च अदालतमा बालै भएका न्यायाधीशहरूले गरेको हो कि होइन?
होइन, मैले त्यो त माने कि हरि सर मैले त्यो माने, सुन्नु हरि सर मैले त्यो माने, ए सर मैले त्यो कुरा माने।
अनि अरू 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 नागरिक समाजबाट पनि भएको हो कि होइन? हो हो, तर अरू प्रधान न्यायाधीशको, अरू को को प्रधान न्यायाधीशको त्यसरी विरोध भयो?
तर जम्मा जम्मी तपाईँहरूको भनाइ के थियो भने चोलेन्द्र शमशेरलाई प्रधान न्यायाधीशबाट हटाइसकेपछि त जादुको डन्डी घुमाए जस्तो छ, एक दुई न्यायालय त क्लिन हुन्छ भन्ने सपना देख्नु भएको थियो नि त तपाईँहरूले। खोइ त कहाँ भयो, कहाँ भयो त्यो?
कहाँ बिल्कुल कहाँ कहाँ सपना देख्नु हामी अहिले पनि हामीले, हाम्रो त यो त निरन्तरको कुरा हो, यो अहिले पनि हामी लेखिराखेका छौँ, अहिले पनि मैले लेखिराखेको छु।
अहिले पनि हेर्नु त न्यायालयभित्र के भइरहेछ। हो, मैले हेर्छु हजुरको।
विकृति हटो, अहिले क्लिन भयो, अब रामराज्य कायम भयो भनेर हामीले कहीँ भनेको छ र? मेरा सामाजिक अभिव्यक्ति, मेरा सञ्चार माध्यममा दिएका अभिव्यक्तिहरू कुनै कुरालाई हेर्नुहोस् न, यो कुरा अहिले पनि छ। म त अझ के भन्दैछु भने न्यायपालिकाको नेतृत्व जति कमजोर भएर आयो त्यति नै व्यथिति बढ्छ।
ओके,
व्यथिति बढ्ने नि भनेकै त्यसैले हो, किनभने पावरले जहिले पनि तपाईँको चाहिँ के छ भने दुरुपयोग गर्छ आफ्नो पावरलाई।
उसो भए चाहिँ नि, उसो भए हरि सर, मैले हरि सरकै कुरालाई सापट लिने हो भने नि हरि सर, यो न्यायालयभित्रको शुद्धिकरण चाहिँ आन्दोलन मात्रै हो त?
हो, अब हो
अब
न्यायपालिकाको शुद्धिकरणको आन्दोलन
आन्दोलन मात्रै गर्नुपर्ने हो, बेन्च बहिष्कार मात्रै गर्नुपर्ने हो, त्योभन्दा अरू कुनै छ कि छैन?
होइन है,
सकारात्मक कुराहरूले पनि त हामीले विरोध गर्न सक्छौँ होला होइन?
हो बिल्कुल होइन। यस्तो नि, तपाईँको यो विरोध गर्ने कुरा त कारण हो कि परिणाम हो?
त्यो आन्दोलन मात्रै हो।
तपाईँ के बुझ्नुहुन्छ? विरोध भनेको कुरा एउटा त्यसको पछाडि कारण हुन्छ, यो परिणाम मात्रै हो, यो कारण होइन। विरोध किन हुन्छ? न्याय परिषदको गठनमा चाहिँ छ, न्याय परिषदको काम कारबाहीमा छ, न्याय परिषदको सुनवाईमा छ, त्यस पछाडि अब राजनीतिक दलहरूको त्यो कुराहरूमा छ। पहिला मान्छे एउटा चाहिँ नि पोस्टमा लगेर भर्ती गर्ने, भर्ती गरिसके पछाडि अनि त्यसैलाई बायोडाटा बनाएर अदालतमा पुर्याउने, यस्ता खालका कुराहरू भएका छन्।
राखिदिएको छ,
एउटा पदलाई न्यायाधीशको भर्याङ बनाउने, अनि हुँदै हुँदै बार एसोसिएसनका नेतृत्वहरू पनि तपाईँको त्यो पदलाई चाहिँ नि भजाएर अनि त्यो त्यही माध्यमबाट चाहिँ विभिन्न ठाउँमा नियुक्ति पाएर जानका लागि चाहिँ नि कुराकानी गर्ने, दिउँसो एउटा किसिमको कुराकानी गर्ने, पदीय हैसियतले एउटा कुरा गर्ने, राति व्यक्तिगत हैसियतले भेटेर अर्को खालको कुराकानी गर्ने, यिनै खालका कुराकानी भएका कारणले त विरोध गर्नु परेको छ।
अर्को कुराकानी गर्ने
विकृति विसङ्गति युक्त भयो, यो जान सकेन। अब कतिसम्म भयो भने तपाईँको हरिकृष्ण कार्की प्रधान न्यायाधीश हुनुभएको बेलामा, उहाँ न्यायाधीश मात्रै भएको बेलामा दिएको आफ्नो प्रतिवेदन उहाँकै पालामा लागू हुन सकेन।
सकेन।
हामीले त्यहाँ त्यो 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 प्रतिवेदनका कुराहरू उठायौँ।
त्यही कारण त म अघिदेखि भन्दैछु त यो कुराहरू।
खालि आन्दोलनले तपाईँको चोलेन्द्र शमशेर मात्रै होइन कि चोलेन्द्र शमशेरलाई पनि हटाएर हाम्रो आन्दोलनले चाहिँ नि प्राप्त गरेको उपलब्धि भनेको कुरा दुई तिनवटा छन्। यो तपाईँहरूले त्यति ख्याल गर्नु भएको छैन। एउटा कुरा छ, अहिले गोला प्रथाद्वारा तोकिन थाल्यो इजलास तोक्दाखेरि, यो एउटा कुरा।
मलाई थाहा हो,
दोस्रो कुरा अहिले के छ भने जति बेला हामीले हो बारले उठाएको कुरा थियो, त्यो आन्दोलनले उठाएको कुरा थियो हाम्रो।
त्यो बारले उठाएको कुरा थियो।
न्यायपालिका शुद्धिकरण अभियान हामीले पहिला उठायौँ, बारले पनि पहिला मानेको थिएन। यो चाहिँ बेग्लै समानान्तर एउटा शक्ति खडा गरेर बारको खिलाफमा काम गर्ने गए भन्ने आरोप पनि थियो हामीलाई। तर पछि कालान्तरमा उहाँहरूले स्वीकार गर्नुभयो।
त्यही कारण मैले हरि सरलाई अघि बागी बागी टाइपको देखिनुहुन्छ, तपाईँको सामाजिक सञ्जालमा लेखेका कुराहरूले पनि देख्छन् भनिरहेको छु नि त।
हो, म सत्य कुरा लेख्छु नि त, सत्य कुरा नपच्ने बेलामा त मेरा धेरै विरोधका कुराहरू आउँछन् नि त, त्यो कुरा हो।
तर हरि सर तपाईँले यति भनिरहँदा नि अब
अनि होइन, अनि अर्को कुरा के छ भने अहिले कम्तीमा पनि हामीले त्यो आन्दोलनका कारणले हासिल गरेको कुरा के हो भने हामीहरूका 10-12वटा यस्ता ग्रुपहरू बनेको छ त्यो सामाजिक सञ्जालमा, न्यायपालिकाभित्र नेपालभरि मेचीदेखि महाकालीसम्म काहीँ छिरिक्क केही हुने बित्तिकै त्यहाँ पोस्ट गरिहाल्छन् मान्छेले, पोस्ट गर्छन्।
होइन, तर तपाईँले यसो भनिरहँदा नि अब नेपाल बार एसोसिएसनको नेतृत्वमा बस्नेहरू होइन, चाहे त्यसको सामान्य सदस्यदेखि लिएर मेजर फाइभमै बस्ने कुरा गरौँ, त्यसपछि तपाईँका कानुन व्यवसायहरूको कुरा गरौँ, त्यसपछि न्यायाधीशहरूका कुरा गर्नेहरू पनि त उहाँहरूका आफ्नै आफ्नै स्वार्थ शर्त अथवा आफूलाई पनि त भविष्यको चिन्ता होला नि त उहाँहरूलाई पनि।
हो,
अनि त्यतिको लागि पनि उहाँहरूले त केही त गर्नुपर्छ जस्तो लाग्दैन यहाँलाई भने?
होइन, भविष्यको चिन्ता भनेको व्यक्तिगत चिन्ता होइन, त्यही त त्यो व्यक्तिगत चिन्ता
व्यक्तिगत चिन्ता हुनु पऱ्यो नि त उहाँहरूलाई पनि होइन, आफ्नो स्वार्थ होला होइन, आफ्ना शर्तहरू होलान्,
तपाईँको त्यो पद, तपाईँको बपौती, तपाईँको कमाइ हो र व्यक्तिगत कुरामा प्रयोग गर्न पाउनुहुन्छ त्यो पदलाई?
त्यस्तै त्यस्तै देखिन्छ त अहिले त नेपालको।
हो त, त्यही देखिने त त्यही त हो नि।
त्यो तपाईँहरूले देखाउनु भएको छ।
तपाईँको डोनाल्डोमा चाहिँ नि फाटेर नाङ्गो देखिने जनताको मत पाएर गएका मान्छेहरूको प्रतिनिधित्व कस्तो छ? त्यो नाङ्गो जनताको प्रतिनिधि होइन माथि जाने मान्छे। तर के छ भने जनताको जनमतलाई त भर्याङ मात्रै बनाउने हो। भर्याङ बनाएर माथि गइसके पछाडि अनि त्यसपछि आफ्नो मनका कुरा आफूलाई जे जे गर्न मन लाग्छ त्यो ढङ्गले काम गर्ने गरेको सन्दर्भमा त ठिकै होला तपाईँले भनेको कुरा, त्यस्तो गर्न दिनुपर्छ, त्यसैले चाहिँ मुलुक सप्रिन्छ, त्यसले सुशासन आउँछ भने मान्छेको व्यक्तिगत एउटा चाहिँ चाहनाको कुरा होला पुरा गर्ने कुरा भन्ने कुरालाई मान्नु स्वीकार गर्न मानिएला। तर त्यो कुरा होइन नि। तपाईँले जसको प्रतिनिधित्व गर्नुभयो त्यसको हितको चाहिँ प्रतिनिधित्व गर्नुपर्छ काममा पनि। जसको मत पाएर तपाईँ चुनिनु भएको छ त्यो मत दिने मान्छेको चाहिँ प्रतिनिधित्व हुनुपर्छ काममा, त्यसको हित चाहिँ देखिनुपर्छ काममा। त्यो हो कुरा,
कुरा भन्दा त्यसले परिणाम देखाउनु पऱ्यो होइन, परिणाम आउनु पऱ्यो।
परिणाम देखाउनु हो।
उसो भए नि यो सर्वोच्च अदालतको न्यायाधीश हुने भनेको चाहिँ यसो अलिअलि यो गन्धले पनि कता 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 चाहिँ देखाउँछ हरि सर होइन। यो सर्वोच्च अदालतको न्यायाधीश हुने भनेको चाहिँ प्रधान न्यायाधीशमा पुग्नेको लागि मात्रै हुने हो या तपाईँले भने जस्तो परिणाम दिन पनि न्यायाधीश हुने हो त त्यसो भए? या त यो यो यो
होइन, यो त मैले धेरै अगाडि लेखेको एउटा लेखैमा लेखेका थिएँ, नेपालमा चाहिँ न्यायाधीशको नियुक्ति हुन छोड्यो, भावी प्रधान न्यायाधीशको मात्रै नियुक्ति हुन थाल्यो भनेर मैले लेखेका थिएँ।
यस यस मैले यहाँले परिणामको कुरा गर्दाखेरि
हेर्नुहोस्, किनभने नि अहिले नै म तपाईँलाई बडो यो तितो कुरा म गर्छु, एउटा सत्य कुरा। जस्तो एक नम्बर अब न्यायालयभित्र सर्वोच्च अदालतमा प्रधान न्यायाधीश हुनुभयो, प्रधान न्यायाधीशभन्दा तलको 2 नम्बरको व्यक्ति प्रधान न्यायाधीश नभइकन रिटायर हुनेवाला छ भने त्यो 2 नम्बरको मान्छेलाई पुछ्दैन। 3 नम्बर 4 नम्बर को त्यस पछाडिको पालोमा रोलवाला प्रधान न्यायाधीशमा बसेको छ,
उसलाई टपक्क टिपेर ल्याएर
उसकोमा चाहिँ के छ भने कुरा गर्न, भनसुन पुर्याउन, आफ्नो सम्बन्ध देखाउन, नाता गोता चाकडी सबै कुरा चाहिँ त्यहाँ सुरुवात हुन्छ। यो शक्तिको पुजारी क्या, शक्तिको त्यो दुरुपयोग, शक्तिको दुरुपयोगको कुरा त्यस्तो खालको हुन्छ।
भनेको अब यति कुराकानी गरिरहँदा, यति संवाद हामीले यहाँ गरिरहँदा चाहिँ अब के बुझौँ भने हरि सरकै सारा कुरालाई एकैठाउँ पोको पार्दा यो नेपालको न्यायालय चाहिँ स्वतन्त्र त छैन अथवा नेपालको स्वतन्त्र न्यायालयमा चाहिँ ठाडो हस्तक्षेप छ, बुझौँ,
होइन, ठाडो हस्तक्षेप छ, स्वतन्त्र होइन, स्वतन्त्र मतलब पूर्ण रूपमा स्वतन्त्र छैन।
स्वतन्त्र छैन। अहिले यहाँले उदाहरण पनि दिनुभयो त।
अब 40% केसहरू निष्पक्ष ढङ्गले नै फैसला होलान्, 60% केसमा चाहिँ अयोग्यताका कारणले अथवा राजनीतिक प्रभावका कारणले बिग्रियो भनेदेखि त त्यो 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 हामीले खोजेको न्यायपालिका त भएन नि त।
तपाईँहरूले एकपल्ट यो कुरालाई चाहिँ अथवा यो रोगलाई चाहिँ निको बनाउने भनेर लामो समय छलफल पनि गर्नुभयो, यहाँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो। त्यो छलफल चाहिँ कहाँ पुग्यो अथवा त्यो त्यो त्यस बेला गरेको निर्णयहरू कता चाहिँ थन्किएर बसे?
होइन, यो अब
यही रोग निको पार्न तपाईँले सामाजिक सञ्जालमा पनि लेख्नु भएको थियो होइन?
यो यस्तै हो, यस्तै नि तपाईँको जस्तो भनौँ न, 7 सालमा उठेको गणतन्त्रको माग कति सालमा आएर पुरा भयो नेपालमा?
आन्दोलन सुरु गर्नुभयो एक वर्ष अगाडिदेखि, 62-63मा आयो,
भनेपछि तपाईँको कति 56 वर्ष लाग्यो होइन? 56 वर्षपछि गणतन्त्रको माग पुरा भयो। लोकतन्त्रको कुराहरूको त्यस्तै अब पञ्चायत कालदेखि त्योभन्दा अगाडिदेखि उठेको लोकतन्त्रको दलीय स्वतन्त्रताको कुराहरू लागू हुनलाई त्यति लाग्यो। त्यसकारणले हामी उठाउँदैछौँ, हाम्रो आवाज कम भएको छैन, पातलो भएको होला। अहिले बोल्ने आँट गरेर बोल्ने मान्छे दुई चारजना मात्रै देखिएका होला, तर हाम्रो आवाज मान्छेका मन मनको आवाज हो। त्यसकारण यसले आकार लिन्छ, हामी निराशा भएका छैनौँ। अब हामी खबरदारी गरिरहन्छौँ। जस्तो अहिले पनि त अब प्रधान न्यायाधीशको त नियुक्ति भयो, अरू अरू न्यायाधीशको पनि नियुक्ति हुने कुरा थियो, तपाईँले पछिल्लो समयमा सुनिराख्नु भएको छ। अब न्यायाधीश नै नियुक्ति नभइकन चाहिँ नि अहिलेको बालवाला प्रधान न्यायाधीशको बहिर्गमन हुने अवस्था आइसक्यो भनेर भनेको छ।
आइसक्यो।
बारले चाहिँ त्यो न्याय परिषद नियमावलीलाई खारेज गर्नुपर्छ भनेर उठाएको मागको बारेमा चाहिँ सम्बोधन नभइकन कुनै पनि नियुक्ति गर्न पाइँदैन भनेर चाहिँ उठायो। अब त्यसमा एउटा प्रधान न्यायाधीशलाई चाहिँ छुट दिने गरी उनीहरूका बिचमा सहमति भयो कि के भयो, एउटा वार्ता, एउटा समस्या समाधान कमिटी पनि गठन गरेको थियो सर्वोच्च अदालतले। त्यो कमिटीको मैले सुनेको प्रतिवेदन नै बेग्ला बेग्लै खालको प्रतिवेदन गयो अरे भनेर त्यहाँ कुरा मिलेन भन्ने पनि मैले सुनेको छु। अब यस्तै यस्तै कुराहरू छन्।
तर हरि सर, तपाईँहरू यति लामो समयदेखि एउटा कानुन व्यवसायमा लाग्नु भएको छ, हुँदाहुँदै तपाईँले देशभरका कानुन व्यवसायहरूको छाता सङ्गठन होइन, बार एसोसिएसनको केन्द्रीय उपाध्यक्षको भूमिका पनि निर्वाह गरिसक्नु भएको छ। तपाईँ जतिको मान्छेको कुरा त यस्तो छ भने अब सबैतिरबाट बन्धनमा खडा गरेर न्यायाधीशलाई स्वतन्त्र छौँ भनेर भन्ने होइन, न्यायाधीशहरूले चाहिँ हामी स्वतन्त्र छौँ पनि भन्ने, तर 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 एउटा कुरा नि हो, तपाईँ मेरो कुरा हरि सर मेरो एउटा कुरा चाहिँ के भने नि, तपाईँहरूको त यो अवस्था छ भने एउटा कुरा म यहाँलाई भनौँ, निवेदन गरौँ, सुनको हत्कडी भए पनि वा फलामको हत्कडी भए पनि बन्धनमा परेका मानिसको लागि त परिणाम त एउटै होला होइन?
स्वतन्त्रको लक्ष्मीजी यस्तो यस्तो
अब यो सबै क्षेत्रबाट बन्धनमा पारेर स्वतन्त्र र निष्पक्षताको प्रत्याभूति चाहिँ हामी जत्तिका सर्वसाधारण खोज्नुको, तपाईँहरूको त यो हालत छ भने हामी जत्तिका मान्छेले हाम्रो न्यायालयबाट चाहिँ स्वतन्त्र अथवा निष्पक्षताको प्रत्याभूति खोज्नुको कुनै अर्थ राख्ला लाग्छ यहाँलाई? हामीले खोज्नु
मैले अघि मेरो भनाइको प्रारम्भमा पनि कुरा गरेका थिएँ। प्रारम्भमा के कुरा गरेका थिएँ भने राजनीतिक प्रभावबाट नियुक्ति त संसारमा हुन्छ, तर अहिले हाम्रो चिन्ताको विषय चाहिँ के हो भन्दाखेरि त्यो पदका लागि योग्यता नपुगेका मान्छेहरू नियुक्ति हुन थाले भन्ने कुराको चाहिँ चिन्ताको कुरा हो।
हुन्छ मल्टी पार्टी सिस्टममा होइन, त्यो त तपाईँहरूले भन्ने हो कि, त्यो तपाईँहरूले भन्ने हो।
अब अयोग्य मान्छेले सुन्नु न,
अघि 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 सुरुमा पनि सरले एउटा कुरा उठाउनु भएको छ सर, कि मैले जनविश्वास भने जनविश्वास भन्दा पनि अहिले अदालतप्रति चाहिँ जनआस्था जसले चाहिँ हृदयलाई छुन्छ त्योप्रति आस्था बढ्छ भन्नुभएको छ।
हो हो हो
तर तपाईँ यति लामो समयसम्म कानुन व्यवसायको रूपमा कार्यरत हुनुहुन्छ, अघि मैले भने तपाईँ बारको चाहिँ केन्द्रीय उपाध्यक्ष भइसकेको मान्छे, वरिष्ठ अधिवक्ता भइसकेको मान्छेको नजरमा त नेपालको न्यायालय यस्तो छ भने एउटा ग्रास लेभल, ग्रास रुटमा बस्ने एउटा सर्वसाधारण होइन, न्याय त सबैलाई चाहिने होला होइन, त्यो मानिसले चाहिँ नेपालको न्यायालयबाट स्वतन्त्र निष्पक्षताको प्रकृति खोज्नुको के अर्थ रहन्छ भन्ने चाहिँ मेरो जिज्ञासा हो कि हरि सर यहाँलाई
हो, होइन, त्यस्तो के अर्थ रहन्छ भन्ने तपाईँको टोटालिटीमा यो अब यो चाहिँ निष्पक्ष छैन, यो जनआस्था राख्ने ठाउँ कहीँ पनि छैन, आस्था गिरिसकेको छ भन्ने निष्कर्षमा पुग्दाखेरि म के का लागि वकालत गर्दैछु त, म पनि त्यही गराउनका लागि गर्दैछु त भन्ने प्रश्न मैपट्टि सोधिन्छ। त्यसैले म तपाईँलाई अघिदेखि भन्दैछु, धेरै मुद्दा राजनीतिक प्रभावबाट प्रभावित भएर हुन्छन्।
भएर।
फैसला हुँदा फैसला गर्ने भन्दा पनि फैसलै नगर्ने चाहिँ अर्को छ एउटा रोग, त्यो राजनीतिक कारणले हो। त्यो जस्तो तपाईँको संवैधानिक अङ्गमा गरेको नियुक्तिका विरुद्धमा परेका मुद्दा अहिले अब लगभग 3 वर्षको समय उनीहरूको गइसक्यो, अब 2 वर्ष जति बाँकी होला त्यो कार्यकाल पुरा गर्नका लागि।
ओके।
तर अदालतले के गर्यो, पेशी लुकाएको लुकाई अथवा हेर्न नमिल्ने मान्छेमा परेर राखेर त्यो मुद्दाको फैसलै नभइकन कार्यकाल पुरा हुने भयो स्थिति। त्यो हो, तीन थरी कुरा भयो क्या।
एकातिर त्यो छ, अर्कातिर त मेरो अर्कातिर त कस्तोसम्म छ भने
फैसलै नगर्ने, फैसला गर्दा अयोग्यतापूर्वक ढङ्गले त्यो मुद्दा नबुझिकन फैसला गर्ने र फैसला गर्दा राजनीतिक प्रभावबाट प्रभावित भएर गर्ने, यो तीन खालको कुरा।
त्यो एकातिर छ सर। तर कुनै मुद्दाको फैसला गरेकै कारण न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई महाअभियोगको प्रस्ताव अथवा महाअभियोग लगाउन पाइन्छ?
होइन, फैसलामा चाहिँ तपाईँको अयोग्यता झल्क्यो, मिसकन्डक्ट गरेको कुरा, त्यो चाहिँ आचरण पालना नगरेको कुरा झल्क्यो भने पाइन्छ पनि नि, पाइन्छ पनि।
त्यसो एउटा कुरा प्रश्न पारिदिनु त, जति बेला सुशीला कार्की प्रधान न्यायाधीशमा हुनुहुन्थ्यो श्रीमान, होइन, त्यस बेलाको सरकारले तत्कालीन डिआइजीको मुद्दा फैसला गरेका कारण महाअभियोगको प्रस्ताव दर्ता गरायो।
हो हो, त्यही कुरा आएको थियो, त्यही कुरा आएको थियो, तपाईँले भनेकै कुरा आएको थियो।
कहाँ चुक्नु भएको थियो श्रीमान सुशीला कार्की?
हो
त्यहाँ कहाँ चुक्नु भएको थियो ताकि उहाँको कहाँ अज्ञता कहाँ झल्कन्थ्यो?
हो,
त्यसकारण मैले यहाँलाई भन्दैछु, कुनै पनि मुद्दाको फैसला गरेका कारण न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई अथवा हाम्रा देशका न्यायमूर्तिहरूलाई यो मुलुकमा चाहिँ महाअभियोगको
होइन, लगाउनु पर्ने बेलामा नलगाएको पनि छ नि त।
प्लिज प्लिज सम्झाइदिनु, भनिदिनु भनिदिनु भनिदिनु।
तपाईँले त लगाएको बेलामा नलगाउनु पर्ने मुद्दामा लगाएको अहिले तपाईँले आयो, तपाईँबाट प्रश्न उठ्यो। म तपाईँलाई के जस्तो
यदि म गलत छैन भने यो त भएको थियो,
सुशीला कार्कीकै उहाँको चाहिँ के छ भने किताबमा आएका सबै कतिपय तथ्यहरूले के कुरा बताएको छ भने उहाँकै पालामा शक्तिशाली पार्टीका मान्छेहरूलाई त्यहाँ छेउमा राखेर मध्यरातमा नियुक्ति गरेको भन्ने आएन।
सबै लेख्नु भएको छ।
त्यो प्रश्न चाहिँ आयो कि आएन त? अनि त्यसमा टेकेर गरेको भए महाभियोग पास हुन्थ्यो कि हुँदैन थियो? यस्तो छ कुरा। त्यसैले गर्दा होला राजनीतिक ढङ्गले काम गर्दाखेरि चाहिँ महाअभियोग नलाग्ने बेलामा लगाउने प्रयास गरेर धम्की दिएर त्यहाँ आफ्नो प्रभाव पार्न कोसिस पनि भयो होला, तर राजनीतिकै कारणले गर्दाखेरि लाग्ने मुद्दामा नलगाएको होइन त।
भनेपछि
उसलाई हामी कति दबाब दिनु पर्यो, कति 105 दिन कि कति चाहिँ के छ भने हाम्रो बारको आन्दोलन भएपछि बल्ल महाभियोग दर्ता गरेको होइन चोलेन्द्र शमशेरका विरुद्धमा पनि।
बेच बहिष्कार गर्नुभयो, त्यति मात्र न्यायालयभित्र त दुईजना वकिल साहबहरू बिचमा लडाइँसम्म, रेस्लिङसम्म भयो कि
सुरुमा सहजै गरेको हो र त्यो हो। त्यसैले गर्दा तपाईँले के छ भने मान्छेलाई र केसलाई, केस विशेषलाई हेरेर विश्लेषण गर्नुपर्छ। तपाईँले नलाग्ने मान्छेलाई चाहिँ नि केस लाग्यो भन्नुभयो मात्रै भने पुग्दैन, लाग्नुपर्ने मान्छेलाई नलगाए पनि भन्नुपर्छ।
पनि लगायो, लागेन।
त्यो हो कुरा।
ठिक छ। त्यसो भने हरि सर, यो न्यायालयको तपाईँको अगाडि त मैले न्यायालयको कुरा गर्नु भनेको त मामाको अगाडि पुलको बखान होला, स्वर्ग अगाडि इन्द्रको बखान होला, होइन, त्यो म गर्न सक्दिनँ। तर अब अहिले पछिल्लो चरण चाहिँ के देखियो भने, होइन, मैले यो कहीँ म गलत रहेछ भने मलाई माफ पनि गरिदिनु होला, होइन हरि सर, तर कहिलेकाहीँ चाहिँ के देखियो भने यो नेपालको न्यायालयमा चरम विवाद देख्न थाल्यो कि अघि मैले कुरा पनि निकालेको थिएँ एकछिन अगाडि, तपाईँको न्यायालयभित्रै चाहिँ वकिल साहबहरू पुरा रेस्लिङ खेल्ने, कुस्ती यहाँले देख्नुभयो नि, होइन, लडाइँ गर्ने, कुटपिट गर्ने इसारा आयो। अब त्यो कहिलेकाहीँ त नेपालको न्यायालय यस्तो बन्यो पुरा रणमैदान जस्तो देखिँदो रहेछ, होइन, तपाईँको हामीले देख्यो। अब चाहिँ यसलाई धेरैले के भन्न थाल्यो भने यो शक्ति पृथकीकरणको सिद्धान्त नै धराशयी भयो भनेर अड्कलबाजी गर्न थालिसके। अब के भन्नु चाहिँ हामी कार्यक्रमको अन्त्यमा छौँ हरि सर।
होइन, शक्ति पृथकीकरणको सिद्धान्तलाई त पछि गएर तपाईँको नियन्त्रण र सन्तुलनको सिद्धान्तले अलि ब्यालेन्स पनि गर्न खोजेको छ। शक्ति पृथकीकरणको सिद्धान्त मात्रै एब्सोल्युटली लागू हुँदैन। जस्तो तपाईँलाई भनौँ न, राज्य व्यवस्था भनेको एउटा मान्छे जस्तै हो। आँखाको हेर्ने काम हुन्छ, कानको सुन्ने काम हुन्छ, हात गोडाको जे त्यसको अलग अलग छ नि।
पाँचवटा ज्ञानेन्द्रले जे जे गर्थ्यो, ओके ओके
तर त्यो अलग अलग गर्दाखेरि जस्तो आँखामा चाहिँ हातले गएर आँखै बन्द गरिदियो भने हस्तक्षेप हो, त्यो हस्तक्षेप हो। अब हातले आफ्नो, खुट्टाले आफ्नो काम गर्ने, कानले आफ्नो गर्ने, आँखाले आफ्नो काम गर्ने हो, एक अर्कालाई हस्तक्षेप नगर्ने हो। तर सामूहिक कुरा चाहिँ के हो भने त्यो मान्छेको जीवन चलाउनु हो नि। हो, राज्य व्यवस्था पनि न्यायपालिका एउटा अङ्ग, कार्यपालिका एउटा अङ्ग, तपाईँको व्यवस्थापिका अर्को अङ्ग, अरू संवैधानिक अङ्गहरू भए यिनीहरूले आफ्नो आफ्नो ठाउँमा काम गर्ने हो। तर अब यो के छ भने कालान्तरमा यो मोन्टेस्क्यूको सिद्धान्त फेल खायो भनेको चाहिँ कुरा के हो भने अब पावरफुल व्यक्तिले सबै आफूले गरेका दुष्कर्महरूलाई चाहिँ सही भनिदिने खालका मान्छेहरू संवैधानिक अङ्गभरि भरेपछि त्यो स्वतन्त्र हुन्छ। निर्वाचन आयोगमा आफ्नै मान्छे, अनि चाहिँ तपाईँको अख्तियारमा आफ्नै मान्छे, अख्तियारमा आफ्नो मान्छे राखिसके पछाडि जति गरे पनि भएन मान्छे
संवैधानिक परिषदमा नियुक्ति गर्ने मान्छे जति आफ्नै मान्छे। त्यसो भए सर मलाई एउटा कुरा भनिदिनु, यो कुन समय अथवा कसको पालादेखि नेपालको न्यायालय चाहिँ बिग्रिँदै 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 आज यहाँसम्म आयो,
बिग्रिने। तपाईँको ठ्याक्कै कट अफ डेट भन्दाखेरि चाहिँ म त्यसरी भन्नुभन्दा पनि केही केही कुराहरूको सर्वकालमै समस्याहरू थियो, सर्वकालमै समस्या थियो।
बिग्रियो? ओके,
बहुदल आइसके पछाडि पावर सेन्टरहरू धेरै भए।
46
पहिला पहिला 46 सालपछि पहिला त पावर त जतिसुकै भए पनि राजामा थियो।
सालपछि
पावर सेन्टर एक ठाउँ एउटा मे थियो, एउटा त्यसले चाहिँ के छ भन्दाखेरि थोरै बदमासी गर्थ्यो, त्यसले एकजनाले मात्रै बदमासी गर्थ्यो।
भनेको एउटा मे थियो,
47 सालको संविधान बनिसकेपछि आएपछि धेरै पावर सेन्टरहरू भए अनि त्यहाँबाट बदमासी बढी भयो।
अहिले त 7वटा प्रदेश, 753वटा सरकार,
अझ गणतन्त्र आइसके पछाडि त यो धेरै
भनेपछि यो मुलुकमा चाहिँ सङ्घीयता फाप्दो रहेन रहेछ।
होइन। अब तपाईँले अब यसो गर्नु,
यसले पनि कुरो बिगार्यो के हो? किनभने अहिले त हेर्नुहोस्, सङ्घमा एउटा सरकार छ, 7वटा प्रदेश सरकार छ, होइन, 753वटा स्थानीय सरकार छन्।
सङ्घीयता यस्तो यस्तो सङ्घीयता यस्तो फाप्ने र नफाप्ने भनेको कुरा व्यवस्थालाई दोष दिने बहुत बहुत सजिलो बानी छ नेपालीहरूको। अब यो के छ भने अहिलेसम्म अब यो अहिले पनि संविधान फेर्ने संशोधन गर्ने कुरा आएको छ नि, यो भनेको यो चाहिँ के छ भन्दाखेरि दुष्कर्मीहरूलाई छुट दिने कुरा हो। यो संविधानको किताबले काम गर्ने हो। संविधानमा तपाईँको चाहिँ क्षमताको कुरा, नियतको कुरा, विवेकको कुरा संविधानमा हुन्छ।
होइन, आज हेर्नु न, हामी केही दिन अगाडि, होइन हरि सर, अब केही दिन अघि मात्रै पनि असोज 3 गते हामी 9 वर्षमा यो मुलुकको संविधान प्रवेश गरेको थियो, होइन?
हो हो
9 वर्ष भयो, 2072 साल असोज 3 गते संविधान जारी गर्दा यो 81 को असोज 3 गते आइपुग्दा 9 वर्ष भयो।
हो
9 वर्षमा संविधानमा के लेखियो र हामीले के गर्यौँ त्यो पछि त्यो कुरै नकोट्याउँ, त्यो हामी पछि बसौँला, देखिएको छ।
हो
संविधानको कुरै नगरौँ।
हो,
संविधानको कुरा गर्दा त होइन रेशम चौधरीदेखि
धेरै कुरा छन्।
धेरै कुरा छ त्यहाँ अहिले नगरौँ।
हो, धेरै कुरा छन्।
अब ठ्याक्कै मलाई अन्तिममा एउटा हामी यसको निष्कर्षमा पुगौँ। यी सारा नेपालको न्यायालयभित्र देखेको रोगलाई होइन यसको उपचार कसरी गर्ने, कसले गर्ने त छोटोमा अब हरि सर हामी कार्यक्रम अन्त्यमा छौँ। यो रोग त निको पार्नु पऱ्यो, ट्युमर छ भने अपरेसन गरेर फ्याँक्नु पऱ्यो, होइन?
अब मलाई के लाग्छ हो, मैले प्रिस्क्राइब गर्ने चाहिँ अब रोग औषधि चाहिँ मेरो चर्को छ। यो औषधि अहिले गर्न पनि सकिँदैन।
त्यो त यहाँको सामाजिक सञ्जालमा लेखेर पुरै पनि गर्नु भएको छ, विरोध गर्नु भएको छ।
यो मुलुकमा के छ भने राजनीतिक नेतृत्वमा परिवर्तन नभइकन अरूतिरको दुष्प्रवृत्तिहरूमा परिवर्तन हुँदैन, यसैले निरन्तरता पाउँछ।
भनेको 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 नेकपा माओवादी केन्द्र, नेकपा एमाले, नेपाली काङ्ग्रेस, घन्टी, यिनीहरूकै पाराबाट चाहिँ मुलुक सुध्रिँदैन, न्यायालय सुध्रिँदैन भन्ने निष्कर्ष हो।
पालो गरेर एउटा र अर्को गरेर खाने मात्रै हो, बिल्कुल सुध्रिँदैन, यो सुध्रिँदैन।
हवस् हवस् हवस्
यसमा सुधार हामीले ल्याउन नसकेसम्म यो चाहिँ के छ भने किनेर लगेर दिने बेलामा आलु दिने अनि तरकारी पकाउने बेलामा सधैँ आलु पकाउँछ भनेर गाली गर्ने जस्तो कुरा मात्रै हो। जब हामी तरकारी फेर्दैनौँ नि तबसम्म स्वादिलो अर्को नयाँ टेस्टको तरकारी खान पाइँदैन।
हवस् हरि सर, अब मैले के भन्दिनँ, अब जम्मा के भने हिजो भनिन्थ्यो न्याय नपाए गोर्खा जानुपर्छ भन्थे, होइन?
नमस्कार।
त्यो स्थिति नआओस्, न्याय जसले पाउनुपर्ने पाओस्। अब त्यो हाम्रो नेपालको न्यायालयप्रति जनताको आस्था, जनताको विश्वास बढ्दै जाओस्। अघि यहाँले भने जस्तो जसलाई माओवादीको प्रस्ताव लगाउनु पर्ने उहाँलाई पनि लगाइयोस्, जसलाई नलगाउनु पर्ने लगाइछ भने नलगाइयोस्। हामी यति कुरा भन्छौँ, नेपालको न्यायालय स्वतन्त्र होस्, होइन? यहाँसम्म आइदिनु भयो, यी विचारहरू राखिदिनु भएको छ। यो यहाँको समय र यहाँको विचारका लागि म मेरो व्यक्तिगत अनि सूर्योदय टेलिभिजनको तर्फबाट यहाँप्रति हार्दिक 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 सम्मान व्यक्त गर्न चाहन्छु।
ल धन्यवाद। मेरो पनि मेरा विचारहरू सम्प्रेषण गरेर मेरो अरू त कुरा के हो र, नेपाली जनताले राम्रो न्याय पाउन्, एउटा न्यायपालिका पवित्र होस्, निष्ठावान होस्, आस्थावान होस् भन्ने कुराको मेरो चिन्ता हो। मेरो आफ्नो निजी विषय त्यसमा केही पनि छैन। मलाई न्यायाधीश हुनु पनि छैन, म त त्यो उमेर काटिसकेको पनि मान्छे हो। त्यस कारणले गर्दा मेरो कुनै स्वार्थले यो मैले टिप्पणी गरेको होइन। मेरो एउटा जनताकै लागि देशको एउटा चिन्ता के अरे गर्ने मान्छेले गर्ने चिन्तनको कुरा हो। यति कुरा भन्ने जुन अवसर दिनुभयो तपाईँले, तपाईँ लगायत तपाईँको यो टेलिभिजन परिवारलाई मेरो तर्फबाट पनि धन्यवाद।
हवस् त, कार्यक्रम सन्दर्भ विशेषको निर्धारित समय यहीँ सकिएको छ। हाम्रो निम्तोलाई स्वीकारेर स्टुडियोसम्म आइदिनुहुने आजका हाम्रा अतिथि वरिष्ठ अधिवक्ता हरिप्रसाद उप्रेतीप्रति हार्दिक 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 सम्मान र सेल्युट गर्दै तपाईँ दर्शक श्रोताले यतिन्जेलसम्म टेलिभिजन हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँहरूलाई पनि हार्दिक नमन गर्दै फरक विषय र प्रसङ्गमा म नयाँ अतिथिलाई लिएर संवाद चर्चा परिचर्चा बहसका लागि आउने छु। त्यतिन्जेलसम्मका लागि आजको यो नयाँ श्रृङ्खलाबाट कार्यक्रम प्रस्तोता म लक्ष्मी उप्रेती अनि कार्यक्रम सन्दर्भ विशेषको युनिटलाई बिदा दिनुहोस्। यहाँहरू सूर्यदेव टेलिभिजनका अन्य कार्यक्रम हेर्दै रहनुहोला। नमस्ते।